साथीहरू, हामी चाहिँ रातोपाटी आइपुग्यौँ गाडी चढ्नलाई। जहिले नि। अनि मेरो छोरी चाहिँ मम्मीको साथी हो, हिँड्नु छैन। यस्तो कति राम्रो देखेको हाम्रो रातोपाटीलाई। ए कालो मान्छे न कस्तो आँखा तरे कि फर्केर आउने फेरि। रिसले हो कि खुसीले बुझ्नै सकिनँ मैले। हेलो हेलो साथीहरू, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सदा आज फेरि नयाँ दिन नयाँ भिडियो लिएर हजुरको सामु उपस्थित भइ नै सकेको छु। र साथीहरू, हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियोहरू साथ दिनुहोला भन्दै साथीहरू, आज चाहिँ म मेरो भाइलाई भेट्न जान लाग्दैछु। अनि आज चाहिँ 11:15को गाडी पनि नभ्याउने भयो, त्यसैले 12 बजीको गाडी जान्छु। त्यसपछि सूर्यविनायक पुगेर फलफुलहरू के के किनेर चाहिँ इनड्राइभ जानुपर्ने हुन्छ साथीहरू। अनि म चाहिँ अहिले मेकअप चाहिँ गरिसकेँ। मेरो मेकअप चाहिँ यति नै हो साथीहरू। आइब्रो बनाउँछु, क्रिम लाउँछु, सकियो लिपस्टिक होइन। अब चाहिँ म जानुपर्ने हुन्छ साथीहरू। अनि म के के गर्छु भनेर चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइ नै हाल्नुहुनेछ। र अब एकैचोटि म चाहिँ कहाँ गएर क्यामेरा अन गर्छु साथीहरू, त्यो पनि देखि नै हाल्नुहुनेछ होइन। अनि बच्चासँग अब त्यहीँ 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 क्यामेरा अन गर्दै हिँड्नु पनि मलाई धेरै नै गाह्रो हुन्छ भन्दै आइरहेको कुरा हो यो चाहिँ। हजुरहरूले पनि बुझ्नुपर्ने हुन्छ र बुझ्नुहुन्छ भन्ने आशा छ। र साथीहरू, भोलि त माघे सङ्क्रान्ति, सरी भोलि त साउने सङ्क्रान्ति, त्यही पनि उता मम्मीहरूले नै बोलाइराख्नु भएको थियो लोगनथलीमा। अनि भाइहरूले पनि यतै बसौँ भनिराखेको थियो। तर पनि यस्तो बेला चाहिँ अरू बेला जसरी हिँडे पनि मेरो बुढाले खानासाना बनाएर खानुहुन्छ भने चाहिँ यस्तो चाडबाडमा चाहिँ बिचरा अब एक्लै हुन्छ भने चाहिँ म ढुकेरै बस्छु बाबा, के गर्नु र है साथीहरू। यस्तो छ पीडा व्यथा भन्ने कुरा होइन। अब छुट्टै बसिसकेपछि हो नि त कुरा भनेको। अनि त्यही हो, त्यसैले म साउने सङ्क्रान्तिको लागि चाहिँ म माइत जान्न, अरू बेला त गइरहेको हो साथीहरू। अनि अर्को कुरो, अब जहिले गए पनि त्यही खाने मासु भात होइन, हाम्रो त सदाबहार। त्यसैले म चाहिँ माइत जहिले गए पनि हुन्छ। साथीहरू, हामी चाहिँ चुरा साउने बाला चुरा के के हो यहाँ साउने पोतेहरू पनि आएर रहेछ। यस्तो यस्तो पोते त के लाउनु, यो हरियो हरियो हुने गरेर हो। हामी चाहिँ सूर्यविनायकमा आएर यहाँनिर कस्मेटिकमा सामान हेर्छौँ ल साथीहरू। फलफुल किनिसकेँ। ऐनामा कति काली देखेको, काली काली हिस्सी परेकी। बिस्तारो खानुहोस्, खाना खाँदै हुनुहुँदो रहेछ। यो फुलवाला चिम्टी। ए पशुपति। अब चाहिँ हामीहरू यहाँबाट इनड्राइभ गरेर जान्छौँ साथीहरू। यसो यहाँ हिजै बाला किन्नु भनेर निस्केको, ननिस्की फर्केर म चाहिँ हेर त। ऊ त मङ्गलसूत्र पो राम्रो रहेछ त। जागृति टोल। जागृति टोल कस्तो हरियाली भएछ। गुन्डु, ए गुन्डु भन्नु आयो फेरि मलाई दुवाकोट।
माइती आउनु भयो अरे।
हजुर, माइती माइती नै हो, बडाको घर हो, बडाको घर।
माइती। सङ्क्रान्ति।
सङ्क्रान्ति मान्न होइन, फर्केर जाने हो घरमै सङ्क्रान्ति नि त। मेरो मम्मीहरू लोकन्थलीमा हुनुहुन्छ। हिलो भयो, लु नजाउँ न त, अलिक छिटो हिँड्नु छोरी। साथीहरू, हामी चाहिँ यहाँ अलिकति हिलो भएर बाइकलाई त्यहीँबाट फर्काइदिएँ। अनि हामी आयौँ। अनि उहाँ दाइ चाहिँ भोजपुरको हुनुहुँदो रहेछ कि, अनि यो घर बिक्रीमा छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि मलाई किन्नु अरे, अनि मलाई किन्नु भन्दै हुनुहुन्थ्यो कि। अनि मेरै घर छ दाइ गुन्डुमा भनेर भनेको, मेरै घर छ गुन्डुमा, बरु किन्नुहुन्छ भने अर्को पनि एउटा घर जग्गा बिक्रीमा छ भनेर लगाइदिएको थिएँ। ल भरे कन्ट्याक्ट गर्छु म भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि हामी यता अब आफा
दादा जति जम्पिङ गरे।
अनि यहाँ चाहिँ मैले चाहिँ त्यो जुसहरू के अरे चटपटेहरू खानको लागि बच्चाहरू छ नि त यहाँ, अनि त्यो किन्नु पऱ्यो भनेर यहाँनिर यहीँ आएर ऊ पर पसलमा जान्छु भनेर आएको साथीहरू। उनीहरूले त यहाँ चटपटे बनाइसकेको छ अरे, छिटो आऊ छिटो आऊ भनेर फोन आयो क्या साथीहरू। त्यसपछि अलि छिटो हिँड्नु नि बाबा, त्यही भएर चाहिँ अनि म जाँदैछु साथीहरू। मेरो बडाको घर चाहिँ यही हो ल। हामी चाहिँ बडाको घर पुग्यौँ साथीहरू। ल अलि छिटो हिँड न, अलि छिटो हिँड। टुकु हजुर भन, नमस्ते भन न मामालाई, नमस्ते भन त लु।
यता आउनु, यता आउनु।
किन ए बिरामी मान्छे अपरेसन गरेको मान्छे त यस्तो पो छ त नि।
होइन भान्जीलाई भनेको त। सानो झुन्डेको कपाल बान्यो।
ऐ सक्दैन हौ बोक्नु।
मम्मीलाई केकको टेन्सन छ, छोरीलाई झुन्डेको कपाल भनेर जुत्ता फुकाला यहाँ मामा घर आयो।
मामा घर आयो, मामा घर।
अघि झन्डै लड्यो।
ऊ त ठुलो मामाको घर भन्छ नि यो त। तारालाई देखेको नि त यहाँ। चप्पल लाएर नहिँड्नु अरे म। दिदीलाई नमस्ते गर छोरी, नमस्ते दिदी भन न।
यो बस्नै पऱ्यो।
बिरामी मान्छे त रमा हल्ला किन
दिदी किन त्यसो यो जुस चाहिँ नलिँदा हुन्थ्यो, यत्रो जुस चाहिँ बरु यो खाँदा चाहिँ हुन्थ्यो कि बा। यस्तो
खाऊ न तिमी खाऊ, ए खाऊ, जोसुकै खाए पनि हुन्छ। अब यहाँको जुस किन्ने भने आमा यहाँनिर त घर त कसले कलर गरेछ हौ यस्तोवाला?
यो त बाङ्गो रहेछ त, यहाँ सुत्दा त यस्तो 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 बाङ्गो छ।
अँ कसले गरेको यो? अँ कसले?
कसले गर्यो कसले गर्यो के थाहा।
छोरा आएको बित्तिकै चटपट आम्मै लगाइजहरू। मैले त चुरा किनेर लाएर पनि आएँ पो त।
खाऊ भान्जु।
अब घरमा छ मेरो एकजोडी कति साह्रो कालो हात देखेको हौ। घरमा चाहिँ एक हाम्रो गिफ्ट आएको चुरा भोलि लाउनुपर्छ नि, भोलि चाहिँ मन्दिर जाने भनेको क्या। मेरो मुटु
यो कटिङ बोर्ड चाहिँ 300 रुपियाँमा किनेको।
300, योभन्दा अलिकति ठुलो 500।
अब रविको 300को सेतो यत्रो पातलो हुन्छ अनि यो ठिक्क राम्रो हुँदो रहेछ क्या। यो खालको म घर किनेँ
एक कप ए कफी कप अँ रहेछ है, राम्रै छ त कप।
यस्तो कपी खालको क्या।
ल गाइस, घर बनाएर सामान अहिले जोडाएको छन्, घर बनाएको छैन।
अनि यो चाहिँ 300।
भाउजूलाई अनि उहाँ गएर नि यसो भनेर त दुईवटा ढोका भएको प्यासेज भएको घर बनाउनु छ, टोइलेट दुईवटा बनाउनु पर्छ थिएन।
थिएन, त्यही भएर दियो।
के लियो भने
बाहिर गएको चिसो होइन।
चिसो नि होइन रहेछ, उता परबाट पो लिएको, यता माथि त छैन छैन।
ए नि ल ल लु खाऊ तिमीहरूको उयो चोकोपाईहरू।
वान पिसको 99।
राम्रो छ हौ प्लेट। ओइ
छन्दा छन्दा रिक्याएर मैले रिक्यालाई यो परेको मन पऱ्यो अरे।
कहाँ छ 99? उहाँ यो बसन्तपुरको? ए बसन्तपुरै हो,
बसन्तपुरको कि कहाँको हो? लगन खेल्को त? ए लगन खेल्को नि।
बसन्तपुर नै गएको भन्थ्यो। अहिले त ठिमी जताततै छ त 99। सल्लाहगाडी हाम्रो भाउजूको पनि छ 99 होइन, त्यहाँ चाहिँ दुई कति 60।
दमक पनि छ 99 त अहिले आएको छ 99।
तर दामी छ हौ प्लेट। ओइ हेभी हेभीवाला छ हौ।
अँ त्यही भएर त अनि तिनवटा चाहिँ यस्तो गरेँ।
यो झन् राम्रो क्वालिटीको
कुन तिम्रो र यो सेम होइन र?
होइन, अलिक राम्रो क्वालिटी।
हजुर
मोटो हेर्नु न, मोटो।
मोटो त उयो छ है। ओइ तिम्रो खुट्टामा राखेँ यो यस्तो छाम्दाखेरि यताबाट मोटो छ क्या, त्यो चाहिँ अलिक पातलो, यो चाहिँ यहाँबाटै के
तर क्वालिटी उस्तै अलिक यो गहिरो मजाको होला हौ।
गहिरो चाहिँ रहेछ। ल गाइजहरू चटपटे खायौँ हामी। हाम्रो डिउ आयो।
बहिनी
कति अरे 99 नै लेखेर रहेछ। राम्रो हौ यो प्लेटहरू है, यिनीहरूले त कहिले आमै मेरो छोरोको पनि वा हो, मेहेन्दी आर्ट गरेको हो छोरो, फ्लावर बनाएको हो।
तर त अब तपाईँलाई पनि पछि साह्रो हुन्छ, अलिकति छोरी मान्छे ढिलो बिहे गर्दाखेरि नानी पाउन साह्रो हुन्छ, यति कुरा विचार गर्नु। त्यसले त अब गरेको बिहे, अब अलिक पछि त बच्चा पाउँछ, फाटफुट्ट उसको सँगसँगै हुर्किन्छ।
वाउ
उता तल गजलमुखीतिर अरे
नाम देख्छ होला कि। यहाँ बाहिर जानु पर्यो,
दिदी नहलाउनु।
म चाहिँ बाहिर गएर हेर्नु पर्यो। आमामा
मामु भन्दा एक वर्ष काम पो त बुढा छ।
हो र फुच्चेहरू बिहे गरेर काम छैन।
तर अलिक बुढोसँग चाहिँ गर्नु पऱ्यो, त्यसको बाद कलिलोसँग गर्नु।
कस्तो हरियाली हो यहाँ चाहिँ। यस्तो छ कि त्यही भएर आकाश भाइलाई खालि यहीँ मनपर्छ अरे के, यहाँ चाहिँ सहर जस्तो लाग्छ अरे उसलाई। यसो हेर्दाखेरि यस्तो छ नि त, तर सेम सेमै हो गुन्डु र यहाँ। अलिकति यहाँनिर अलि बाक्लो बस्ती हो होइन, हाइवेतिर अलिकति बजारहरू छ नि त,
तर पनि के हुन्छ अलिकति अब सानो त्यो बिहे गरौँ गरौँ हुँदै उमेरमै गरिहाल्यो क्या त्यसलाई।
त्यही भएर। ल साथीहरू यहाँ हरियो घर, म आएको बाटो त्यहीँ हो।
अब त्यो उमेरमा अलिकति छ, अब हामीलाई पैसा कपडा हामीलाई आएर त्यो उमेर कति हामीलाई अब बिहे गर्नु मन लाग्यो
अनि त्यसपछि उ त्यो अस्ति नै म आउँदा यहाँ बनिँदै थियो, उ त्यो जस्ताको टहराहरू बनाइसक्नु भएछ।
त्यसलाई त अब बिहे गर्नु पनि सबै गर्नु गरौँ, घर बसाउँ बसाउँ हो त्यस्तो उमेरमा अब बिहे गरिहाल्यो।
अनि यो लौका घिरौलाको बोट होला।
अनि अब पछि त्यसलाई गाह्रो चाहिँ हुन्छ, किनकि सानै उमेरमा अलिकति पैसा कमाउनु कस्तो झुन्डेको छैन, सिलेक्ट जग्गा भन्दा राम्रो कपाल भने अर्काको बुहारी भएर गएपछि गाह्रो हुन्छ त्यसलाई।
अनि ए यहाँ पनि धान रोपिसक्नु भएछ। यो चाहिँ हाम्रो बडाहरूको यो हो कि कुन हो, यो त हो कि होइन थाहा छैन मलाई। यो
अनि मैले त सम्झाएको गइपो साथीहरू नानी त अनि गएर हिजो अस्ति के
पानी पो पोखेछ हौ त्यहाँ त। आमामामा लौकाको बोट त हाम्रो बडाहरूकै। ल ल हेर्नु है साथीहरू, लौकाको मुन्टा के साह्रो के, मुन्टा बेच्न खान मिल्ने भयो भने खानुहुन्थ्यो, थोरै छैन त मुन्टा त। अनि त्यहाँ लौका फल्यो भने पनि कसरी टिप्न जानु?
भन्नुपर्छ, च्याक च्याक भन्नुपर्छ, अनि मात्र पो यो यस्तो है भन्ने हुन्छ त। म त
ओहो हो हो,
त्यो बाहिर के अनि भन्यो अनि भित्र चाहिँ त्यो भित्र त्यस्तो छ
फर्सीको मुन्टाहरू रहेछ हौ यहाँ त। तेरो बाउको खाएको छु र अझै घुर्की लगाउँछस्,
यस्तो भएको थियो खुट्टा अनि यो जिब्रो जिब्रो यो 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 यहाँबाट जिब्रो पाएको बाँकी
मेरै सम्पत्तिमा आज किन शासन चलाउँछस्। ल है, हो कि अह भित्र मान्छे हुनुहुन्छ कि क्या हो?
यहाँसम्म यहाँ माथि चिप्रा छैन।
सबै रेन्टल हो नि त, रेन्टल रेन्टल फेन्टल। अब हामी टिकटक बनाउँछौँ।
के को डर लाग्छ झन्, हामी कसरी भोग्यौँ होला आमामा। मलाई त
ल साथीहरू, हामीले मेहेन्दी लगाइसक्यौँ ल आज।
भनेर यसो पनि भनेर दिदी बहिनी बाँचेको,
मेरो छोरीलाई आमा मक्ख परेर छ हौ, मुटु त मक्ख परेर।
अहिले दिदी बहिनी बोल्दैन, दिदी बहिनी बाँचेको बाँकी मैले गर्दा दुनियाँ लियो भन्यो।
अब सुकेको छैन छोरी, अब सिधा हात बनाऊ, फेरि म सिधा रुख बनाइदिन्छु म, के यति नै हो।
अब हाम्रो सिधै कुरा, हाम्रो साइली अभिषामालाई पनि सानो फुपूले कत्रो कोसिस गरेर लग्यो होइन, कत्रो कत्रो कोसिस गरेर लग्यो।
रुख यहाँ हेर न साथीहरूलाई भन न, यहाँ भन न, कत्रो बोल्यो हौ तिमी। घरमा चाहिँ यस्तो चलिरहेछ ल गाइस, भाइले चाहिँ साडी लगाइदिँदैछ कि।
यस्तो के यस्तो यस्तो सबै देखाउने कि यसरी के कम्बर यसरी देखाउने कि देखाउनु,
यहाँ चाहिँ मेरो मेहेन्दी, घरको चुरा पनि बोकेर आउनु थिएछ।
अनि त्यो
यसरी गरे नि हुन्छ, कम्बर देखाउने कि।
बिस्तारै जाऊ है, धेरै कुरा फेरि तिनीहरू फर्किन्छ।
यहाँ चाहिँ हाम्रो यस्तो डान्स कम्पोज चलिरहेछ साथीहरू टिकटकको। यहाँ देखाइदेऊ न। कसरी भएन घोटा हात चोप न, चोप चोप अनि मिचिराख्ने हो क्या। बिरामी मान्छेले भान्जीको हात धोइदिँदैछ गाइसहरू। यहाँनिर मेहेन्दी लाउन रहर गर्छ फेरि मेरो छोरी चाहिँ हेर।
पानी पर्ने खोजिरहेको छ हामी।
ओ त्यो भित्रतिर हामीले धान रोपेको कि भाइ, अहिले त हेर त घरै घर यतातिर आम्मै ट्याङ्की पनि उही आकाशबाट ठुलो पानी पर्न लाग्यो त, म कसरी जानु घर?
अन्त के छ र भोलि जाने
भोलि त जानु नि भेनालाई। साथीहरू म चाहिँ यो साडी लाउन लाग्दैछु, तर अब कति बेला घर पुग्नु खै हेरौँ। येल्लो येल्लो देखेको किन? भरे राम्रो हुन्छ ल छोरी, भरे राम्रो हुन्छ है। हामी अब साडी लाएर भेट्नेछौँ है साथीहरू।
यो अलिक माथि नै गरेको
ब्लाउज माथि गर्नु।
चुरा कहाँ हटाउँछ र बाबा?
बट्टाको नि त अनि ब्लाउजको यस्तो
बुबा आमा बुबा गरिदेऊ न। ल ल ल ल ल ल ल ल ल साथीहरू, फाइनली हामी चाहिँ रेडी भइसक्यौँ। हजुर एकछिन न, यो साडी लगाएको कस्तो अप्ठ्यारो भएको साथीहरू। अनि अब अलिकति फोटो, अलिकति अरे टिकटक बनाउने, फोटो खिच्ने होइन। यो चाहिँ साह्रै माथि टिङ्रिङ्गै गएछ। अब भोलि चाहिँ 1 गते हो साथीहरू, तर पनि आजै हामी 31 32 गते नै पुरा साउने झरी लागेको अवस्था। कस्तो भएछ हौ आमा?
10-15 दिनपछि फर्किन्छु
कसले भन्यो
होइन, उसलाई भनेको पातल दिदीको डोरा
फोटो हेर्नु त, भिडियो सिडियो नबनाउनु अरे मेरो छोरीले। ल साथीहरू, हाम्रो चाहिँ साडीहरू खोलेर लत्थालिङ छ, अब फोल्ड गर्छु। यहाँ बहिनी चाहिँ के के नास्ताहरूको लागि किन्न गएको छ पसलतिर। अनि यहाँ म चाहिँ यो साडी लगाएको होइन।
फेरि खुट्टा
ल कस्तो म्याच गरे जस्तो फिल भयो क्या यो साडीले साथीहरू। अनि अब ल हाम्रो पानीपुरीको रस पक्यो गाइसहरू भुइँभरि। अब खाऊ खुँदो मुखै उदो
के छैन त, अमिलो लाउ न, अलिकति पानी थप, अमिलो लाउ, नुन लाउ, हुन्छ क्या।
अमिलो। हुन्छ जसो हुनु पऱ्यो नि। अब ल म चाहिँ अन्डा पनि छ मुनिबाट हो, ढ्याक्कै गरेर अन्डा फुटे जस्तो लाग्यो क्या। ए माथिबाट रहेछ अन्डा, एक क्रेट नै लिएछ हो। ल मैले चाउचाउको लागि पानी बसाइसकेँ है क्या हो, त्यहाँ हुँदैन?
हुन्छ, मैले फेरि दुई खालको लिएको,
हुन्छ हुन्छ, जस्तो खाले कतिवटा पकाउने हो?
किनभने छुट्टै छुट्टै होस् न, छुट्टै छुट्टै टेस्ट।
यस्तो बाहिर यहाँनिर ए पिङ्की रहेछ एउटा यहाँनिर यस्तो।
पिङ्कले पनि छुट्टै पकाउनु।
एकछिन ल,
कस्तो पानीको झोलै भयो।
अँध्यारो।
अन्डा के गर्ने?
अन्डा बोइल ए के के हो?
बोइल गर्ने कि के गर्ने छिटो भनौँ न।
बोइल नै हो।
रिकेश
ल्याउनु हेर्नु।
कतिवटा उसिन्ने? राति होला भनेर कत्रो डर भयो क्या मलाई घर जानलाई। घर जान राति होला। हिजोको भिडियो पनि एडिट गरेको छैन, बल्ल गर्दैछु कि साथीहरू। म यो अन्डा बोइल गरिन्जेल चाहिँ कतिवटा हौ?
राखिदिएँ ल।
दुई दुईवटा गरौँ अन्डा,
चार पाँचवटा मात्र गर्नु, पाँचवटा मात्र गर्नु न।
पाँचवटा,
होइन, म मिलाउँछु त, पर्खिनु न।
रिकेश र एक दुईटा पनि छुट्टै खान्छ होला।
त्यही भएर दुई दुईवटा भने त।
हामी भिडियो गर्ने।
ए यहाँनिर यसमा हालेर खाने चाउचाउ चाहिँ हामीले नि त्यही भएर यसको प्लास्टिक निकाल्दैछु साथीहरू। म निक्ल्यो फेरि तल तल क्यामेरा बोक्छ उता नि। ओ रेडी भइसक्यो रे क्या? उयो मोमोहरू हाल्ने गर न प्लेट।
भयो।
ओ my God, नयाँ कुरा खोलेर अब मेरो पेट चाहिँ कस्तो देखियो। लु ल साथीहरू, हामी चपिङ बोर्डमा राखेर खान्छौँ आज टुलाएर। ल साथीहरू, हाम्रो पानीपुरी चाहिँ यति थोरै छ है आज। पानीपुरी र मोमो चाहिँ एक प्लेट मात्रै लिएको कि।
खो खो
खुखु भनेको चाहिँ हाम्रो बिरालोलाई गाली गरेको साथीहरू। खुखु भनेको चाहिँ अब यहाँ चिसो राख्ने, यो म अचार आउँदैछ। यो काँटाले खाने हो, यो हातैले होला हौ।
अनि काटेर त खाने त। अबे हातले होस् पिरो हुन्छ।
अनि साथीहरू यहाँ मेरो दुइटा खाले चाउचाउ छ है। ल
Scissor paper rock, scissor paper rock. ल मैले कति कति आउँछ डाइस हेरौँ न।
मेरोमा चाहिँ छैन साथीहरू,
तपाईँलाई देखिरहेको छ त्यहाँनिर 4
छिटो छिटो
देखिरहेको।
बाइट, 4
छिटो।
ल खाऊ खाऊ।
बाइट।
होइन मेरोमा चाहिँ वा उयो भनेको रहेन, तिम्रो मात्रै फोकस गरिरहेछ के।
मैले जसरी खान्छु।
ल साथीहरू, आमामामा दिन थाल्यो अब चाहिँ। कति चारचोटि?
अँ
ए म चाहिँ कस्तो आएको हौ?
कत्रो धेरै आइदियो रिक्याएको त।
छिटो खाने। खाऊ छोरो, खाऊ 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 न। साथीहरू मेरो छोरीलाई चाहिँ साइडमा राखिदिएको कि।
कुद्ने भएको चाहिँ सजिलो हुन्थ्यो नि।
अँ कुद्ने भएको भए।
अब एकजना एउटाले चार चार गर्दा एकचोटि थुकिदिने भयो।
टिकटकको यहाँ टिकटकको क्यामेरा छ साथीहरू, त्यहाँनिर युट्युबको। अब कतिचोटि गन है यता?
हेर्दै बस्नु पर्यो थुक्ने।
दुई बाइट भयो योसँग।
अब 3 अब यहाँ
3 भयो।
के खायो?
दुईचोटि पानीपुरी एकचोटि।
गम गम छिटो।
दिदीले तपाईँ गर्नु। बरु हान्नु यता देखाएर।
अब कहाँ पो प्ले यसको?
ठम्मै यहाँ हेर्नु न, यसरी देखाएर होइन, देखाएर त्यहाँ तपाईँ हान्नु देखाएर।
ए लु यो मेरो। ए ओ मेरो आइसक्यो पाँचचोटि।
तपाईँले हान्नु यहाँ, त्यो यता देखाएर, यता देखाएर हान्नु, यसरी देखाएर, भिडियोमा देखाएर, यता देखाएर।
एकछिन ल यसरी यसरी हान्ने। हेर्नु है साथीहरू, म चाहिँ सिक्दैछु ल बहिनीहरूबाट।
ल हान्नु त बुझ्नु त।
ओ छचोटि आयो गाइस। ल देखो न गाइस, देखो न गाइस, छचोटि। ल म त फर्स्टमा मोमो दिनु पऱ्यो।
अब
कुदेर खेल्ने चाहिँ राम्रो हुन्छ है, यो त भएन।
अब अर्को पार्टी खेलौँ न, बर्गर सर्गर बनाएर होइन,
बर्गर त अट्दैन मुखमा।
त्यही मजाले।
अनि म त यहाँ हेरिबस्ने भयो त यसरी।
अनि
यो सँग दुई भएन, यो तिन। अरे आएन
म पनि 3
अनि मिलाइ पनि दिन्छ मेरो पैसा।
गाह्रो।
4।
मेरो त धेरै नहोस्, दुई मात्र आओस्। म बिरामी छु नि त गाइज।
किन मैले पानी बिरामी छ मेरो भाइ चाहिँ।
ऊ यहाँ खुट्टा पनि देखिरहेको होला। पानीपुरी चाहिँ अस्ति सकिसक्यो।
पानीपुरी राख्ने भाँडो चाहिँ यस्तो छ ल।
कति भयो?
कति भयो? 4 5 6 भयो त।
भात छैन, अन्डा
तिन भयो, त्योसँग चार, योसँग पाँच भयो। अब एउटा हान्नु न। काँक्रा हान्नु भइसक्यो। पाँच भयो।
पाँच भयो।
एकछिन यो पहिला राख्नु पऱ्यो नि त, एक बाइट भयो,
हो, त्योसँग पाँच भयो।
ए
एक बाइट त्यस्तो हो नि त नि। ल दाइको यहाँ क्यामेरा देखाएर यता माथि देखाइदिनु।
गाइज
कति? तिमी एकै भने
हो हो खाँदिनँ भनेको होइन, अनि
मुखमा हानिदिउँ।
जसरी हाने गुड।
जसरी हान्छ। ओहो ओइ भयो, एक भन्दा दुई बाइट।
होइन त्यो तान्नु पाउँछ, माथि हात तान्नु खाऊ न, त्यो उचालेको तान्नु पाउँछ क्या, अर्को गाँस टिप्नु पाउँदैन, त्यो उचालेको लाउनु पाउँछ।
ल भयो, ल
दुई।
ला दुई पो आयो।
ओइ के भएको थियो नि?
म चाहिँ यहीवाला खान्छु, मेरो फेभरेटै खान्छु।
यो त मलाई अलि स्मेल अर्कै आयो नि, यही मिठो होला नेपाली।
म त यही हान्दै एक बाइटमै हान्दै सालालाई।
ल स्यालालाई हानिदेऊ। यसको दुई
अनि मोमो खान्छु
अन्डाले त गाह्रो होइन नि, उसको एक
हानिहाल्नु दिदी छिटो। ऊ एक म हान्छ कि यो दुई हान्छ छिटो।
अन्डाले त कम्ता गाह्रो बनाउँदैन नि त गाइजहरू अड्केर।
मोमो खा।
कि दुई कि एकै?
ल है नो मामा बोल्ले
एक।
5।
पाँच। ओहो आजको मेरो रहेछ क्या हौ।
ए
अट्दैन
खाँदा खाँदै गर्नु न छिटो, भिडियो लामो भइसक्यो। स्टोरी पनि हेर्दै गरौँ न।
दुई। रिकेशन डाइस गेम एप डाउनलोड गर त। यो 17 चोटिभन्दा धेरै नमिल्दो रहेछ, टाइम
तिन भयो योसँग।
अब चाहिँ मैले पानी खानु परेको भएन।
चार दियो।
चार भयो।
यही खान्छु म, पाँचवटा म सकिनँ, अन्डा अट्टिन्छ।
अबि छ।
म खाउ, बिस्तारै खाउ। मेरो पनि।
पानी पानी खानु मन पर्छ।
गाइस, मोमो चाहिँ दुईटा, एक बाइट।
खाऊ न छोरो।
यसरी पनि गर्नु मिल्छ।
कसरी?
त्यो मजा आउँदैन कि यस्तै हो कि साथी।
मलाई नि यो वाला चाहिँ सिकाऊ ल, अनि डाउनलोड गर्नु कसरी हो। पसिना पसिना आएछ है तिमीलाई।
होइन, चिल्लो भएको फेस ओइली।
ए।
दुई बाइट।
दुई।
कति बिस्तारी हो प्रभु।
अन्डा त उसले खाऊ, अन्डा डल्लो खायो भने त अट्टिँदैन।
तिन बाइट।
डल्लैवाला खानु छैन।
म खानु परेन।
ए।
चार बाइट। यो छुट्टै हो।
होस् न होस्, एउटैमा गर्नु न।
यो चाहिँ काट्ने छुट्टै।
के हुँदैन?
थोरै आयो गाइस।
कति भयो?
त्यो अर्को टिम पाउ ए त्यही। अब एउटा होला, अब एउटा होला हो।
तिन थियो अहिले त चार। पहिला मोमो, अन्डा, यो तिन भयो, योसँग चार, योसँग पाँच, अब एक हुन्छ। लास्टमा चाहिँ उयो हान्ने हो त्यो।
ओ, खान सक्दिनँ भन्दै मान्छे।
खानु ल, तिम्रो पालो। ए उसको एक डिउ त थप्नु है।
ल है, मेरो कति आउँछ? ला, तिन पो आयो।
दुई ए तिन।
तिन तिन अँ।
ल खाऊ।
तिनमा के हालौँ म?
उसलाई त्यही मन पर्दो रहेछ।
अँ, भेराइटी पनि हुन्छ भनेर कि।
गाइस, स्याउ चाहिँ बिकेन,
बिक्छ।
काँक्रा बिकेन, त्यही पिरो हुँदा मात्र सम्झ्यो साथीभाइले।
होइन बिक्छ, यो त अड्किएर मात्र हो, बिक्न बिकेको कि
कुदेर गर्ने भए चाहिँ झन् मजा आउँथ्यो।
हो।
अब म अब अर्को पालि खानु।
उसको घाउ खुट्टाको अपरेसनले गर्दाखेरि कुद्न मिलेन कि, नत्र त कुद्ने, नत्र त 1 2 3 भनेर उफ्रिने पनि हुन्छ नि। सिधा उभिने अनि यता र यता उभिने। कति भयो? दुई। मामु र छोरी खेल्ने न एक दिन, मेरो छोरी गेम खेल्दैन भनेर।
सोध्ने नै होइन नि,
उसको दुई हानिहाल्यो उसले पुग्यो तिम्रो।
हानिहाल्न छिटो। अँ
ए मेरो पनि
वाह,
जारहरू अन्डाइदिने हो।
ज्यादा होइन, अर्ब चार।
पाँच।
गाइज, मिठो जिनिस पहिला खानुपर्छ अरे।
तिम्रो त नि उयो पन्च गर क्या, तिम्रो क्यामेरा इन्डिङ पनि देखाऊ।
के भन्नु
तिम्रो पुग्नु लागिसक्यो।
कोक थपेको है गाइस। ए दिउ।
तिम्रो क्यामेरा पन्च गर न, यस्तो उयो भयो क्या, इन्डिङ देखेन भनेको।
आठै होस् न मलाई।
तपाईँको माथि भ्लगमा भन्नु नि, किन तल हेरी बसेको भन्दा यहाँ पनि छ यो भाइको।
मैले अघि भन्थेँ, अघि भन्थेँ, यहाँ तल क्यामेरा छ टिकटकको भनेर।
ए भन्नु भयो।
दुई भयो,
काँक्रा बिगाउने भयो अब लास्टमा चाहिँ।
तिन भयो, पाँच होइन मेरो।
अब त्यो एक दिन देखाइदिन्छ कि क्या हो।
म थुतुना झोस्नु नपाउने भएर पो त
पाउँछ
पाउँछ त्यो त,
पाउने।
पाउँछ पाउँछ, एकचोटिमा तिमीले थुतना झोस्नु पाउँछ क्या।
जे गर्न पाउँछ।
हो त्यस्तो हो। पुग्यो पाँच।
भयो पाँच।
ल म त गनिनँ त, पाँच पुगेको हो।
चार चाहिँ भएको थियो।
अबै छ छ
छ आयो, उसले चौथोमा फिनिस गर्छ जस्तो छ।
भयो। चौचौ फिनिस गर्दिनँ मलाई।
मेरो ऊ छैन स्टोरी।
अँ।
भिडियो क्लियर एक भयो, यो दुई।
अँ, भयो, दुई हुन्छ।
उसलाई साह्रै मनपर्ने नि चाउचाउ।
मलाई।
मैले पनि धेरै खाएँ।
मैले चाहिँ एकचोटि मात्रै खाएँ।
मैले पनि चाउचाउ धेरै खाएँ, बिरामी मान्छे।
अनि जाँड खाइदिएछ भनेको होइन डक्टरले। दुई।
दुई।
खाऊ न छोरो, अब घर जानु।
तिन। अब।
चाउचाउ।
अन्डाले त गाइज अर्को जस्तो भएर सकेन खानु।
अँ, डल्लोले चाहिँ अड्किन्छ जस्तो हुन्छ क्या, अचारसँग खाँदा हुँदैन। अड्किन्छ जस्तो हुन्छ नि। अर्को पनि अन्डा उडाइदियो।
कति भयो योसँग त? पाँच।
पाँच भइसक्यो। अँ, उसको इन्डिङ भएको हो। के भन्ने फेरि अर्को? अनि कसरी जोड्छौ? पार्ट वान र पार्ट टू।
छोडिदिउँ त्यतिकै।
ल ल, पार्ट वान।
अघि पनि बरु क्यामेराबाट गयो भन्थ्यो, तर यसको क्यामेरा राम्रो छ।
होला।
मेरो क्यामेरा पनि हेर है गाइसहरू, यता मुनि मात्रै हेरेर ऊ घोप्टे मात्रै आउला नि फेरि।
भयो।
भयो, अब मेरो चाहिँ कति आउँछ नि।
एक।
अबि पाँच।
सात।
के बिछामा अब के खानु हाउडेमा यो एउटा खायो भने।
त्यही मजा हो कि, त्यही भएर त नि।
कुद्ने खेलौँ ल यसचोटि चाहिँ।
ल, तपाईँको तपाईँ नै हो त नि।
अर्को राउन्ड।
बसी बसी यस्तो लुडो हान्दाखेरि यो भन्नेको मजा होला।
के भयो?
अड्क्यो।
अर्को राउन्ड ल।
ऊ सोच गर्छ त।
अब म चाहिँ कसरी लिनु नि?
हान्नु नि, चस्मा झरे झरोस् गरेर।
मैले मुखमा लिन्छु ल।
लिन्छु चिन्छु नभनिकन खाने, नसोधिकन।
भरे त भाइ, भरे त भाइले कति हान्यो भन्छ होला। दुईचोटि त मैले यत्रो यत्रो गाँस गाँसेँ।
योसँग तिन है, पाँच हो है मेरो।
अँ।
मैले त अघि त सेकेन्ड बाइटमा हान्दाखेरि मेरो छ आउँदाखेरि मैले छ आउँदा पाँच हानेँ नि, एक छोडेको थिएन भाइ। किन थाहा छ?
किन
पहिला मैले यत्रो हानिदिएँ, कस्तो टाइम भिडियो लामो हुन्छ भने।
त्यसरी छोड्न पाउँदैन नि त नि।
अनि पाँचमा नि चार मात्रै हान्नु मैले एकचोटि।
फिनिस भयो
के?
मेरो, पाँच भयो। यो फिनिस गराइदियो क्या यो दुईचोटि।
अँ, होइन, उता गर्नु हुँदैन भनेर।
भएन,
अँ, यो दुईचोटि बनाएको थिएँ मैले।
अबि पाँच।
यही त सक्नु होला नि अब गाइज।
अब तिमी लास्टको भाँडा चढेर तिमीलाई चाहिँ लाइटले ब्लर, यो ठुलो मान्छे हुनु पनि देखाइरहेको हाइट अग्लो भएर माथि उनीहरूलाई ब्लर आइरहेको।
कहाँ हाइट अग्लो भएर होइन, यो एन्टी लाइटले गर्दा के अलिक टुटेको भइदियो नि त।
अब चाहिँ हामी घर जानु लागेको, by by.
Bye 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 भान्जी, बाई बाई।
आमै आमै, भान्जी पनि बाई बाई गरेको। लु रिगाला पनि यस्तोमै। ल हामी अब जानु लागेको साथीहरू, नाचेर छैन नि हौ।
ल म नाच्नु देखाइदिनु न। ल ल बाई बाई है, बाई बाई। खुट्टा भाँचिन्छ।
बाई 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 बाई। लु ओइ ओइ, लु हिँड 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 छोरी हिँड।
अब हेर, यो जुस खाएन भान्जीले।
हजुर।
जुत्ता लाउ न भान्जी, खोइ ढिलो भइसक्यो, खोइ मजा।
मोजा कहाँ राखिदिएँ कि? मोजा नै मेरो ब्यागभित्र छ। इनड्राइभ बोलाएको थियौँ साथीहरू, आइपुगेँ के हो भट्ट गर्छ त। हिँड हिँड हिँड। होइन त, इनड्राइभ त होइन, यहीँ आइपुग्नु पर्ने हो। हिँड अलिक उता। ल हिलो छ त्यहाँ अलिकति, अलि भित्रै आउँदैन होला, गाह्रो छ हजुर हिलो भएर त्यहाँनिर। यो हाम्रो बिक्रीको घरबाट जानुभएको रहेछ मान्छेहरू। के भयो डगी? स्टोरेज फुल भयो कि?
ओइ गुडी,
डगीले के गर्छ र? कि डगी केही गर्दैन, टोक्छ खोला त
डगीलाई पढ्न भन्ने त
हो। ल खोइ हाम्रो इनड्राइभ त हरायो त नि, भर्खरै फोन गरेको थियो, हामी यत्रो माथि आइसक्यौँ।
नभन न है। डगीले डगीले बिस्कुट ठिक छु न केही नै नदिनु।
अब साथीहरू एकैचोटि घर पुगेर भेटौँला है। अब राति भइसक्यो, गएर खानाहरू बनाउनु पर्ने। गोलभेडा किनेको छैन क्या मेन चाहिँ। हजुर हजुर, लु हिँड हिँड हिँड। यहाँ यति हिलो भएर अघि पनि हामी
केही नै नदिनु डगीलाई।
कसलाई ल ल केही दिन्न, ल हिँड हिँड, डाटा अन गर्नु पऱ्यो फेरि। अहिले इनड्राइभ कता हराउँछ नि, हिलो यति हिलो भएको भएर चाहिँ मैले ल नाग ल साथीहरू, अब म चाहिँ डाटा अन गर्छु, त्यसपछि हिलोमा छोरी हिँड न हिँड। त्यसपछि डाटा अन गरेर चाहिँ अनि म घर पुगेपछि मात्रै भेट्छु। इन्ड्राइभ आएपछि गइहाल्छौँ हामी साथीहरू। साथीलाई चाचा र ऊ दिन्छ अरे हौ।
यहाँबाट खोल्नु के त?
ल खोला नि त यहाँ।
यहाँबाटै।
साथी त घरमा छ कि छैन? हिँड न हिँड। साथीहरू अहिले चाहिँ म घर आइपुगेँ अनि हजुरहरूलाई बिदा माग्न आएको म चाहिँ। अनि आजको भिडियो के कस्तो भयो यसो नमन परे नि मन पराएर हेरिदिनु होला भन्दै साथीहरू बिदा हुन चाहन्छु। Bye bye.